आहा, आज क्या गर्दा अन्न थैलो बोकेको छु। हेर, टोक्या टोक्यौ घट्ट जान लागेको छु। बाटो भने अप्ठ्यारो रहेछ क्या, बाटो भने अप्ठ्यारो रहेछ। यति ल्याएको छु। यो कति गरौँको भयो यो त ज्यान पातलो छु क्या, अय जे पातलो छु। आज घट्ट जान लागेको छु, घट्ट पिस्ने है। अनि यो अब पालिस लगाएका चामल बजारका खाँदा खाँदै पेट ठुलो भयो है। अस्ति रोटा खान्थ्यो र अलिकति सानो भएको थियो। आफूलाई थाहा हुन्छ त, बस्दा उठ्दा आफ्नो शरीर कतिको भार परिरहेछ भन्ने थाहा हुन्छ। अलिकति अप्ठ्यारो फिलिङ भयो क्या मलाई धेरै भात खाँदाखेरि। त्यही भएर अब रोटा खानु पऱ्यो भनेर आएको छु। हाम्रो यो रुकुम पश्चिम मटो भन्ने ठाउँ हो है, मैले देखाइरहेको छु। हरियाली, आहा कस्तो राम्रो ठाउँ छ है। मकै पनि फलिरहेछ है, मकैहरू फलिरहेछ। टक्क केराहरू, तल खोला छ है, एकदम चट्ट पर्याउ। घट्टको अलिकति छानो देखिरहेछ, म जुम गरेर देखाउँछु। यो घट्टको छानो हो है। अनि यस्तो राम्रो पाखा, आकाशको मौसम हेर्दा आहा, हल्का पानी परेको स्थिति छ। र अझै पनि म तपाईँलाई देखाउने कोसिस गर्छु। यो घट्टको पानी कुलो आइरहेछ। अनि यसरी नै यो घट्ट हो है, यहाँ बन्द रहेछ। हामी नेक्स्ट घट्ट जाँदैछौँ, त्यो पारीको पनि बन्द छ। यसैको तल छ एउटा घट्ट, त्यहाँ हामी जाँदैछौँ। खोला बगिरहेछ र हामी अब आइसक्यौँ है। यो हाम्रो अब पिस्ने घट्ट है। यहाँ अब बुवा आउँदै हुनुहुन्छ, बन्द छ, खाली रहेछ क्या घट्ट है। अब आयौँ, पानी परिरहेछ गाइज। अब यो घट्ट हो, यहाँ मेरा गाउँ यिनी हुन्। के गर्ने, गरिब मान्छे, खेतीबारी धेरै छैन, अलिकति ल्यायो, पिस्यो, खायो, कसैले ल्याइदियो खाने, कसैले नल्याइदिएपछि त्यत्तिकै बस्ने। नौलीको फल ल चाख्नुहोस् भन्छन् दायाँ बायाँ गाउँघरका मान्छेहरूले ल्याइदिनुहुन्छ। मेरा फेसबुक साथीहरू, युट्युबका साथीहरू, टिकटकका साथीहरूले ल्याइदिनुहुन्छ। हाम्रो बुवा पनि आइसक्नु भयो, उहाँ आउनुभयो घट्ट। अब हामी घट्ट खोल्ने, मसिनो पार्ने, मसिनो पारेर खाने। अनि घट्ट आएको छ है गाइस, आज घट्ट।